तपाईँहरूले अहिले जुन एउटा सांसदको सङ्ख्या राख्नु भएको छ, प्रदेशहरूका सङ्ख्या राख्नु भएको छ, त्यसको खर्चको बारेमा त तपाईँहरूले यहाँ त खै कुरा त भएन त। कति सङ्कट छ अहिले, कसरी पाल्नुहुन्छ तपाईँहरूले चाहिँ 8-8 ठाउँमा पार्लियामेन्ट, 8-8 ठाउँमा मन्त्रीमण्डल, 8-8 ठाउँमा मुख्यमन्त्री, ल भन्नुहोस्, त्यो पनि हरेक 2 महिना 4 महिनामा बदलिरहने। त्यस कारणले सबभन्दा पहिले त यसमा हामीले विचार गरौँ। यो मेरो चाहिँ विचार हो, मैले तपाईँहरूलाई चाहिँ पहिलेदेखि भन्दै आएको छु। अहिले त्यो नेपाली जनताको मनस्थिति के छ भने सबभन्दा घाँडो, सबभन्दा पाल्न नसकिने, धान्न नेपालले सक्दै नसक्ने प्रणाली यो सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन। यो तपाईँहरूलाई नराम्रो लाग्छ सङ्घीयता पक्ष गरेर कसरी कुन खर्चले तपाईँ धान्नुहुन्छ।